अब चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ र संसद पुनर्स्थापना गरियो भने विगतमा संसद भवनहरू जले, अदालतहरू जले, अब मान्छेको जीवनमा पुनर्स्थापना भएर नयाँ फ्रेस म्यान्डेटमा गइएन, जेनजीको मागहरू सम्बोधन भएन, सुशासन कायम भएन, भ्रष्टाचार नियन्त्रण भएन भने मान्छेको जीवन जल्न सक्छ। 75-76 जनाले जीवन गुमाउनु पर्यो भने चाहिँ अब पनि पुनर्स्थापनाका कुरा गरियो भने थप जटिलता हुन्छ। संसद पुनर्स्थापना निकास होइन भन्ने कुराहरू चाहिँ आएको छ र चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ। अदालतले गर्ने निर्णयलाई बाधा अवरोध नगरिकन सरकार, राजनीतिक दल र जनता चाहिँ अब चुनावको बाटोमा होमिनुपर्छ भन्ने निष्कर्ष आजको हाम्रो तीनवटै पार्टीको भेटघाटमा गरेका छौँ। काङ्ग्रेस तयार छ, नेपाली कम्युनिस्ट पार्टी तयार छ र तपाईँहरूलाई जानकारी गराउँ, नेकपा एमाले पनि स्पष्ट शब्दमा के भनेको छ भने वातावरण बनाउनुहोस्, चुनावमा भाग लिन्छौँ भनेको छ। सरकारको तर्फबाट तपाईँहरूलाई स्पष्ट जवाब म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले वातावरण बनाउँछ, अब चुनाव हुन्छ।